Hello guys, welcome back to my YouTube channel. साथीहरू, मैले लामो समयपछि आज एउटा भिडियो बनाएको छु। म यति बेला रोल्पा जिल्लाको लुङ्ग्री गाउँपालिका गुम्चालमा छु। यति सुन्दर ठाउँ छ यहाँ। यो तल देखिने सेवार हो। यो सेवार यति राम्रो छ ठाउँ, यहाँ हेर्दाखेरि गमक्क परेको घरहरू, त्यहाँ एउटा स्कुल पनि छ। पारीको यो बाटो, यो चाहिँ सुनछरीबाट सुनछरी हुँदै माथि जाने बाटो। यो पारीको त्यो ठाउँ चाहिँ जम्मै जैमाको सलाह भन्ने ठाउँ रहेछ। म त्यो बाटो पनि लगभग लगभग यात्रामा गएको छु। यहाँ एकदमै राम्रो ठाउँ छ। माथि पोबाङ भन्ने ठाउँ छ। त्यो पोबाङ भन्ने ठाउँमा चाहिँ एउटा सुनचरी झरना छ। यति सुन्दर छ त्यो झरना। यहाँको भ्यू यति राम्रो छ, हेर्न सकिन्छ। लगभग म पनि यो ठाउँमा आजभन्दा पहिला झन्डै 1.5-2 वर्ष अगाडि यही ठाउँमा आएर भिडियो एउटा फोटो सुट गरेर गएको थियो। एकजना सर हुनुहुन्थ्यो, तर आज म एक्लै छु। यहाँ आएर म पुरै यो लगभग अलिकता रमणीय दृश्यको चाहिँ केही भ्यू लग्दैछु। अब म फर्किँदैछु यहाँदेखि सुलीचौर जाने यात्रामै छु। Thank you so much for the watching this video. अब यात्रा मेरो यो बाटो हुनेछ। पारी गाडी चाहिँ स्ट्यान्ड वाइज छ। यहाँ त आनन्दको हावा चाहिँ चल्छ। हेर्नु साथीहरू, यति सुन्दर छ, यति पिसफुल ठाउँ छ यो। अब युट्युब चाहिँ बन्द भइसक्यो, हेरौँ अब विकल्प भनेको टिकटकमा भेट्नेछौँ हामीले। टिकटकमा नि सुधीर टिभी एचडी बनाएर मैले एउटा आइडी बनाउने छु र मेरो पर्सनल टिकटक आइडी पनि छ। यही टिकटक आइडीमा हेरेर साथ दिनु होला। कस्तो लाग्छ भिडियो साथीहरू, प्रतिक्रिया जनाउन नबिर्सनु होला। यही भिडियोलाई मैले मेरो फेसबुक पेज लोकेन्द्र बहादुर थापा तथा सुधीर टिभी एचडीबाट पनि प्रत्यक्ष रूपमा अपलोड गर्नेछु भन्ने बाचाका साथ म यो भिडियोलाई यहाँ अन्त्य गर्दै thank you so much for the watching this video भन्दै छुट्टिन चाहन्छु। धन्यवाद। म यति बेला सेवारमा छु। सेवारबाटको माथि यो टपबाट यहाँ भिडियो कैद गर्न गइरहेको छु। यति सुन्दर दृश्य छ आज। यो पुरै माथिपट्टिबाट बादलले खपक्क छापेको छ। पारिपट्टि त्यो अलि भ्यू एउटा देखिन्छ, त्यो चाहिँ रोल्पा जिल्लाको भ्यू टावर हो। यो सातो बाटोमा पर्छ, रोल्पा नगरपालिका। त्यहाँ पनि एकदमै सुन्दर ठाउँ छ, यति रमणीय ठाउँ छ रोल्पा। यहाँ घरहरू गमक्क बसेको ठाउँ देख्न सकिन्छ। ऊ त्यो पारीको ठाउँ चाहिँ सिर्प रहेछ। अस्ति त्यो सिर्पमा म जाँदा बिच बाटोमा गाडीले धोका दिँदा फेरि बिच बाटोबाट फर्किनु परेको थियो। आज चाहिँ गन्तव्यमा पुगेर फर्किसकेको छु। कृपया मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म सब्सक्राइब गर्नुहोला युट्युब च्यानल। यदि तपाईँ फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेज फलो गरिदिनु होला। त्यस्तै टिकटकबाट हेर्नुभएको छ भने टिकटक पनि फलो गरिदिनु होला। Thank you so much for the watching this video.